यसमा चाहिँ हाम्रो 5 सेन्टिमिटर चाहिँ कम्प्याक्टेड थिकनेस हो। यसमा चाहिँ 2 लेनको हुन्छ, यो 7 मिटर चौडाइ चाहिँ हुन्छ। यो अस्ति थोरै सेक्सन खनियाघाटमा थियो, त्यो सकाएर अहिले यहाँ लस्ती एरियामा आउँदैछ। हाम्रो अहिलेसम्म 2500 मिटर चाहिँ हाम्रो रिजिड पेभमेन्ट हो। हाम्रो बाँकी चाहिँ 6 किलोमिटर एसफाल्ट बाँकी छ। 6 किलोमिटर पनि हाम्रो 1 किलोमिटर चाहिँ वान साइड भइसक्यो। अनि अब चाहिँ कन्टिन्यू हुन्छ, बेस सबै हाम्रो रेडी भइसक्यो।
हामीले यो बाटो बनेदेखि नै धेरै समय दुःख पाएको थियो। यो हिलो धुलोले गर्दा धेरै दुःख पाएको थियो। अब को केही समयमा पिच हुनेछ भन्ने अब अपेक्षापछि हामीले प्रत्यक्ष निगरानी गर्नुपर्छ भन्ने हिसाबले म दिनमा बिहान बेलुका नै प्रायः जसो हेरिराखेको हुन्छु। मेरो घर हाइवेमा परेको भएको हुनाले नै हामीले हेरिराखेको हुन्छौँ। र कन्ट्र्याक्टर भनेको आज काम गर्छन्, भोलि छोडेर हिँड्छन्। हामीले प्रत्यक्ष हामीलाई चाहिने बाटो भएको हुनाले हामीले बारम्बार निगरानी गर्नुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ भन्ने हिसाबले हामी पनि लागिरहेका छौँ। र यहाँका मान्छेहरू अब धुलो धुलोबाट वञ्चित भइन्छ भनेर खुसियाली नै छन् भन्ने मेरो धारणा हो।
हाम्रो उता खनियाघाटमा 250 मिटर छुटेको थियो। अस्ति चाहिँ 3 दिन लगाएर दुःख पाएर एक दिनमा हुने 3 दिन लगाएर दुःख पाएर गरियो बोथ साइड। अब यता 560 मिटर छ, हिजो वान साइड गरियो, आज यसभन्दा अगाडि पहिरोसम्म गरिन्छ 250 मिटर जति। अनि भोलिबाट यो चाहिँ डबल कभर रफ हुन्छ 560 प्लस उता 250 गरेर यही लगत्तै अब भगवान्ले साथ दियो भने लगत्तै निरन्तर हाम्रो कन्टिन्यू गइरहन्छ। अब बिग्रेन भने, केही बिग्रेन भने ल 15 दिनभित्र हामी वारी बेनीसम्म कालोपत्रे गर्छौँ। बिचबिचमा अब कहीँ पहिरोले गर्दा, कहीँ कलभटले गर्दा, पानीले गर्दा छुट्या, अब त्यो दोस्रो फेजको हाम्रो पिच गर्ने प्रोग्रामिङ छ। हाम्रो टोटल 5.5 किलोमिटर गरे हम, त्यसमा तपाईँको 1600देखि 2 किलोमिटरसम्म रिजिड छ, बाँकी तपाईँको अब 3.5 जति, 3.5 किलोमिटर जति अस्फाल्ट गरेको थियौँ। यसपालिको 6.5 टोटलमा बाँकी रहेछ हाम्रो। 13 किलोमिटर हो, 1 किलोमिटर हाम्रो स्किप छ वारी बेनी 790 मिटर, यता पहिरो 100 र केराबारीको पहिरो 100 गरेर लगभग तपाईँको 1 किलोमिटर भनौँ। टोटल 12 किलोमिटरमा 5.5 पहिले गरिसक्यौँ। अब यता बच्यो 5.5 भनेपछि तपाईँको त्यही 6.5 जति बच्यो। 6.5मा लगभग 600-700 मिटर रिजिड छ, त्यो हामीले कम्प्लिट गरिसकेका छौँ। बाँकी त्यही अब 5.5 5.75 जति त्यति कालोपत्र गर्न बाँकी छ।
आवाज त हामी मिलाउँछौँ हजुर। त्यो अलि डाउन गर्न पर्ने छ सर त्यसलाई आवाज।